बालकथा राजुको विजय। राजुको विद्यालय बन्द भयो। बाटाहरू सुनसान भए। कारखानाका मेसिनहरू मौन थिए। हिमालमा घाम देखिए। आकाश निलो थियो। वसन्तको बेला थियो, त्यसैले उसको बगैँचामा फूलहरू फुलिरहेका थिए। राजु मकै र भटमास खाँदै मोबाइल चलाउँदै थियो। मोबाइलमा उसले दुश्मनलाई सखा पार्ने खेल खेलिरहेको थियो। त्यस्तै खेल उसको शरीरभित्र पनि भइरहेको भने उसलाई थाहा थिएन। एक प्रकारका अनौठा कीटाणु राजुको नाकमा आएर बसिसकेको थियो। यो कुरा उसलाई थाहा नभए पनि उसको नाकमा सेता रक्तकोषहरूलाई भने थाहा थियो। ती रक्तकोषहरूले राजुको सुरक्षाका लागि शपथ लिएका थिए। राजु भने गेममै मस्त थियो। उसका सेता रक्तकोषहरू भने भित्रभित्र डराइरहेका थिए। ती कीटाणु जिङ्ग्रिङ्ग परेका झुसे झुसिल किरा जस्ता थिए। निकै साना भए पनि तिनीहरूले खतरनाक हतियार बोकेका थिए। क्राउन ढल्काएको जस्तो पनि देखिन्छ। कीटाणु जातिकै महारानी पो हुन् कि, सेतो रक्तकोषे प्रहरी दाईले भने। सेतुले प्रहरी दाईको कुरा सुनिरहेको थियो। ऊ सानो थियो, बाठो र चकचके पनि। ऊ हाम फालेर प्रहरी दाईको नजिक गयो र भन्यो, यो कुरा एन्टिबडी काकालाई भन्नुपर्छ। सेतो रक्तकोषे प्रहरी दाई एन्टिबडी काका कहाँ गए र आफूले देखेका सबै कुरा बताए। उक्त खबरले एन्टिबडी काका सावधान भए। ओहो, कस्तो आपत आइलाग्यो, उनले भने। सकेसम्म शरीरको सुरक्षा गर्दै गर, सिमाना पनि बन्द गर ताकि अरू शत्रु प्रवेश गर्न नपाउन्। ती शत्रु कस्ता छन् हामीलाई चिन्न समय लाग्छ। पहिले हामीलाई अध्ययन गर्न दियो। शत्रुलाई चिनिसकेपछि जाई लाग्न सकिन्छ। त्यो काम त हाम्रै जिम्मामा पर्छ। सेता वर्दी लगाएका सेता रक्तकोषे प्रहरीहरू ठाउँ ठाउँमा खटिए। कोही नाकमा, कोही फोक्सोतिर त कोही घाँटीमा, अरू विभिन्न अङ्गहरूमा। कुनै कुनै प्रहरी दाईहरू अल्मलिएको देखेर सेतुले भन्यो, प्रहरी दाई तपाईँहरू कता? शत्रुहरू त यता छन्। उसले नाकतिर औँल्यायो र उठेर गीत गाउन थाल्यो। उठ उठ जवान हो, देशको लागि उठ, दुश्मनलाई भगाउन एक भई जुट। त्यसपछि सेता रक्तकोषे प्रहरी दाईहरूले एकसाथ मुठी कसेर भने, देशको रक्षा गर्नु हाम्रो धर्म हो। आओ साथी हो, एकजुट भई लागौँ। घडप घडप सबैका बुट एकैसाथ एउटै तालमा बज्न थाले। सबै प्रहरी हुरुरु आफ्नो इलाकातिर बढे र शत्रु विरुद्ध लड्न थाले। जब सेता रक्तकोषे प्रहरी दाईहरू सीमामा पुगे, त्यहाँ उनीहरूले सोचे भन्दा डरलाग्दो स्थिति देखे। शत्रुहरू कोष कोषमा कब्जा गरिरहेका थिए। कोषभित्र एउटा शत्रु पसेको हुन्थ्यो, तर त्यहाँबाट लाखौंको सङ्ख्यामा निस्किन्थे। त्यसले गर्दा कोषहरू गर्लाम गुर्लुम ढलिरहेका थिए। यस्तो अवस्था देख्दा प्रहरी दाईहरू छक्क परे। यस्तो स्थिति देखेपछि सेते अत्तालियो र बिचैमा छिरेर भन्यो, बाफ रे बाफ, हेर्दा हेर्दै हुल्का हुल निस्किए त यति छिटै। अहिले विश्वभरि फैलिएको कोरोना भनेको यही होला। यी त डरलाग्दा पो छन्। प्रहरी दाईहरू धपाइहाल्नुहोस् यिनीहरूलाई, ढिलो नगर्नुहोस्। केही समयपछि राजुको जिउ दुख्न थाल्यो। लकडाउन भएकोले अस्पताल जान असुविधा थियो। यस्तो बेलामा आमालाई भन्यो भने आत्तिनु होला भनेर उसले आमालाई भनेको थिएन। अलिअलि डर भने मानेको थियो। जिउको सुरक्षाको प्रतिज्ञा लिएका सेतो रक्तकोषे प्रहरी दाईहरू ज्यानको बाजी लगाएर लडिरहेका थिए। शत्रुको आक्रमणमा कति त त्यहीँ ढलिसकेका थिए। उनीहरू ढलेको देख्दा सेतो अत्यन्त दुखी भयो। प्रहरी दाईसँग तालिम लिएर म पनि ठुलो भई लडौँला भनेको थिएँ, अब बर्बाद भयो। मेरा रक्तकोषे प्रहरी दाईहरूलाई शत्रुहरूले मारे। हुँ हुँ छटपटाइरहेका प्रहरी दाईलाई उठाउन भनी ऊ रुँदै रुँदै दौडियो। अर्का प्रहरी दाई आएर सेतुलाई समाते। उनी पनि रोइरहेका थिए। प्रहरीले सम्झाउँदै भने, यति सानो छौ तिमी, अहिले त्यो ठाउँमा जाने होइन। तिमीले पहिले तालिम लिनुपर्छ। ठुलो भएपछि तालिम पाइहाल्छौ। अहिले ज्ञानी भएर सुरक्षित ठाउँमा बस। सेता रक्तकोषे प्रहरी दाईहरू रात दिन नभनी लडिरहेका थिए। झन्डै आधा महिनासम्म लडाइँ भइरह्यो। अन्त्यमा शत्रुहरू फोक्सोतिर पसी छाडे। सेतुको छटपटी अझ बढ्यो। ऊ एन्टिबडी काका कहाँ गयो। उनीहरू शत्रुहरू बारेको अध्ययनमै व्यस्त थिए। उनीहरूसँग हतियार थियो। उसलाई मनमनै रिस पनि उठ्यो।
त्यही बन्दुक खोसेर ढिस्यौँ ढिस्यौँ पारिदिउँ कि। हाम्रा प्रहरी दाईहरू ढलेका ढलै छन्, एन्टिबडी काका भने अझै अध्ययनमा व्यस्त छन्। राजुलाई भने कीटाणुले झन् झन् दुःख दिन थाल्यो। ज्वरो र खोकीले निकै सताएपछि आमाले उसलाई अस्पताल लग्नुभयो। अस्पतालमा कोभिड-19 को रोगको शङ्का गरियो, तर त्यस रोगको औषधि बनिसकेको थिएन। राजु बच्ने एउटै मात्र उपाय थियो, उसका सेता रक्तकोष र एन्टिबडीको रक्षात्मक लडाईँ। सेता रक्तकोष र एन्टिबडी जति बलियो भयो रोगलाई त्यति सजिलै हराउन सकिन्छ भन्ने कुरा डाक्टरले भनेपछि आमा चिन्तित भइन्, तर चिन्ता गरेर केही हुने स्थिति थिएन। उसलाई अस्पतालमै राखियो। बेला बेलामा आमा र बुबाले खबर बुझिरहन्थे, भेट्न दिइएको थिएन। राजुको शरीरका सेता रक्तकोषे प्रहरीहरू कोरोना विरुद्ध लडिरहेकै थिए। ठिक त्यही बेला एन्टिबडी काकाहरू हतियार बोकेर मैदानमा उत्रिए र दुश्मन विरुद्ध जाइलागे। कोष कोषलाई घेरेर कोरोनाको क्राउनमा झ्याप झ्याप समाएर लडाए। त्यसपछि त शत्रुहरू भकाभक ढल्न थाले। सेता रक्तकोष र एन्टिबडीले मिलेर आक्रमण गरेपछि कीटाणुहरू सबै एक एक गरी ढले। यी सबै दृश्य सेतुले एउटा कुनातिर लुकेर हेरिरहेको थियो। प्रत्येक कीटाणु ढल्दा ऊ खुसीले बुर्लुक बुर्लुक उफ्रिन्थ्यो। कीटाणुहरू ढलेपछि राजुलाई ठिक हुँदै गयो। अन्ततः ठिक भएर घर जाने दिन पनि आयो। डाक्टर पनि छक्क थिए, यति सानो उमेरको राजुले कोभिड-19लाई पराजित गरेको देखेर। राजुलाई लिन आउनुभएका आमा बुवालाई डाक्टरले भने पनि, तपाईँको छोराको रोग प्रतिरोधात्मक क्षमता त असाध्यै धेरै रहेछ, हेर्नुहोस् त ऊ अहिले ठिक भइसक्यो, के खुवाउनुहुन्थ्यो उसलाई? राजुको बुवाले भन्नुभयो, राजु घाम उदाउनुभन्दा पहिले उठेर मसँगै कसरत, प्राणायाम र ध्यान गर्छ। कसरतले उसलाई फुर्तिलो बनाएको छ। प्राणायामका कारण उसको श्वासनली र फोक्सो सधैँ बढारे जस्तो सफा हुन्छ। ध्यानका कारण उसको मन सधैँ नियन्त्रित हुन्छ। यी सबै कारणले उसको शरीर स्वस्थ छ। दुःख आइलागे पनि ऊ आत्तिँदैन। हाम्रो राजु असाध्यै ज्ञानी पनि छ डाक्टर साहब, राजुको आमाले थप्नुभयो। उसलाई हामीले भुटेका मकै, भटमास र चिउरा आदि खाजा दिन्छौँ। अरू केटाकेटीले जस्तो शरीरलाई हानि पुर्याउने खाजाको लागि उसले कहिल्यै झगडा गरेन। डाक्टरले राजुलाई थपथपाउँदै भन्नुभयो, गुड बोय। धन्यवाद।